नमस्कार साथीहरू, आज म तपाईहरुको बीचमा यस्तो एपको विषयमा बताउन जाँदैछु जुन चाहिँ तपाईहरुको जीवनमा चाहिँ अति नै उपयोगी हुन्छ। आज विश्वभरि नै आक्रान्त भएको यो कोरोना भाइरसको विषयमा नयाँ अपडेटहरू थाहा पाउनको लागि तपाईले कुनै टेलिभिजनहरू हेरिराख्नु पर्दैन, तपाईले कुनै रेडियो सुनिराख्नु पर्दैन, कुनै अनलाइन मिडियाहरूलाई फलो गरिराख्नु पर्दैन। तपाईले घरमा बसेर एउटा एपबाट सजिलै कोरोना भाइरसको विश्वव्यापी र नेपालमा के कस्तो अवस्था थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईले सबैभन्दा जानुहोस् प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा गएर तपाईले हाम्रो स्वास्थ्य भन्ने टाइप गर्नुहोस्, त्यसपछि सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईको यहाँ तल देखिन्छ, यहाँ धेरै हाम्रो स्वास्थ्य भन्ने छन् अनि यहाँ नेपाली स्वास्थ्यहरू विभिन्न छन्। तर तपाई तलपट्टि आउनुहोस्, सिधै तलपट्टि आउनुहोस् अनि जहाँ चाहिँ यहाँ देख्नुभएको छ नेपाल सरकारको यो फ्ल्याग सहितको जुन चाहिँ हाम्रो स्वास्थ्य भन्ने यो एप छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। मैले डाउनलोड गरिसकेको छु अनि यसलाई डाउनलोड गरेपछि ओपन गर्नुहोस् र ओपन गरेपछि यहाँ कोभिड-19 को तथ्याङ्क भनेर देखाएको छ। यहाँ विश्वभरिका कोरोना संक्रमित अनि त्यसपछि निको भएको अनि मृत्यु भएको देखाइरहेको छ। अनि त्यसपछि तलपट्टि चाहिँ नेपालको पछिल्लो तथ्याङ्क भनेर देखाइएको छ। अहिले नेपालमा चाहिँ आजसम्म 1356 परीक्षण भइसकेको रहेछ अनि सङ्क्रमण नदेखिएको 1350 अनि आइसोलेसनमा रहेको 5 जना र सङ्क्रमण देखिएको 6 जना, निको भएको 1 जना र मृत्यु भएको 0 देखाइएको छ। यसै गरी तपाईँ पनि कोरोना भाइरसको बारेमा नयाँ नयाँ अपडेट थाहा पाउनको लागि हाम्रो स्वास्थ्य भन्ने एपलाई डाउनलोड गरेर तपाईँले यो कोरोना भाइरसको विषयमा जान्न सक्नुहुन्छ। अहिले यस्तै नयाँ नयाँ जानकारी पाउनको लागि हाम्रो एकता च्यानललाई सब्सक्राइब गर्नुहोस्।